ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ एकदमै सबै स्वीकारिरहनु भएको छ दिदीबहिनीहरूले। एकदमै गाह्रो छ यहाँ अवस्था। यहाँ तपाईँहरूले आएर के गरिदिनु पर्छ भन्ने मलाई लाग्छ। ल हेर्नुहोस्, वाइफाईको तारहरू, बिजुलीका तारहरू सबै चुट्या छन्। यतापट्टिको कुनै पनि घर बाँकी छैन, यतापट्टि पनि थियो, यता सबै खोलाले बगाएछ। तपाईँ देख्न सक्नुहुन्छ खोलाले बगाएको तहस नहस छ यहाँ। केही कुहिरो विदेशीहरू नै आएछन् यहाँ सहयोग गर्नको लागि, तर विदेशीहरू नै स्तब्ध छन्, कसरी सहयोग गर्ने के गर्ने हो भनेर। तपाईँ देख्न सक्नुहुन्छ।
केही सबै केही निकाल्न पाउनु भएन।
होइन, केही भएर चाहिँ
कोही मानिसहरूको केही जनक्षति केही भयो?
यहाँ मानवीय क्षति चाहिँ भएन,
भएन, तर जसो अरू सबै गयो।
अरू सबै गए।
अनि यो ट्याङ्की चाहिँ ग्यासको ट्याङ्की हो, यो उडाएर ल्याएको बगाएर, यही होइन? अस्ति
लिएर आएको हिजो अस्ति देखिरहेको थिएँ नि,
ग्यास निस्केको त्यही हो।
त्यही हो, त्यही हो।
त्यही ट्याङ्की हो यो यहाँ आएर। यसले झोलुङ्गे पुल पनि लिएर आयो कि
हो हो।
ल दर्शकवृन्द, यो ट्याङ्की।
त्यसले गर्दा चाहिँ यहाँ हामीलाई पानी ब्लक गरिदियो।
अब यहाँ फेरि नयाँ संरचना बनाउनु हो। के गर्ने?
ल यहाँ सबै यस्तो गाह्रो ट्याङ्की हेर्नुहोस्। अब टोयलेट कहाँ गर्ने, दिसा पिसाब कहाँ गर्ने, साह्रै गाह्रो अवस्था छ यहाँ जनताहरूलाई। छोपे छोप
फोटो खिच्न पनि दिँदैन होला यता।
मिल्छ यो यस्तो अहिले सबै।
के?
ए फोटो खिच्न पनि त्यति मन पराउँदैनन् भने अहिले।
होइन, हाम्रो
त्यतातिर नलाग्नु नि तपाईँ, हाम्रो काम गर्नुपर्छ यहाँ, हामीले हालेर आउने हो यहाँ सहयोग।
नमस्ते दाइ, हजुरको यो ए भनेपछि कुनै निकाल्न पाउनु भएन भनेपछि यो तपाईँहरूले कति बजी थाहा पाउनुभयो?
यो 1:30 बजी रातिदेखि चाहिँ बसेको थियो पानी।
तपाईँ त्योभन्दा पनि जस्तै 3 दिन अगाडि नै अब सूचना आइरहेको थियो नि, हजुरहरू चाहिँ अलर्ट हुनुपर्थ्यो नि त।
सूचना आइरहेको थियो। म होइन, म पनि नयाँ आएको थिएँ यहाँ कि।
ए नयाँ यहाँ बस्नु, यो घर होइन तपाईँको?
मेरो चाहिँ अब यहाँ मान्छे अर्को हुन्छ मालिक चाहिँ, हामी चाहिँ काम गर्ने यहाँ
ए ए त्यही त, अब सरकारले अलर्ट गरिरहेको थियो होइन, त्यो भएको त मान्छेले त्यो अवस्थामा त सर्नुपर्ने हो होइन।
सर्नुपर्ने हो होइन। होइन, बिहानको सूचना पनि
अनि अहिले यहाँ केही सहयोगहरू त्यस्तो केही आएको छ तपाईँलाई सरकारबाट या यो सुकुम्बासी उसबाट सङ्घबाट केही पनि दिएको छैन?
अहिले आएको छैन। छैन, अहिले त केही पनि आएको छैन।
केही पनि? ल ठिक छ है त, ल धन्यवाद।
ल यहाँ मान्छेहरू थाकेर लोटिरहेछन्, कोही बिजोग छ यार, के गर्ने दर्शक बिन हेर्नुहोस्, यो कसैलाई नहोस् भन्छौँ, अब के गर्ने, अब यस्तै हो, अब हाम्रो कन्ट्रोलमा हुँदैन
बिजोग छ, बिजोग।
यो भनेको प्राकृतिक प्रकोप,
कुरा, हाम्रो कन्ट्रोलमा हुँदैन दर्शकबिन। यो जस्तो टिभीहरू पनि धन्न बाँचेछ।
हजुर,
ल हेर्नुहोस् के गर्ने, यस्तै हो। अब मेरो पनि त्यहाँ उ गऱ्यो।
के हो?
ल
त्यो ग्यास अस्ति उडेको ग्यास यही त हो पानी।
ल
लिएर जाउँला त्यहाँसम्म।
ग्यासले नै गर्नु गऱ्यो, यहाँसम्म बगेर ल्यायो भने कस्तो खतरा आएछ त बाढी। त्यो दिन म आफै पनि बाढीको दृश्य हेर्न पाइनँ दर्शकबिन, आफू पनि भाग्नु परेको थियो, के गर्ने। ल हेर्नुहोस्, सब बगा छ,
जय मसीह सबैलाई। तपाईँहरूले देख्नुभएको थियो होला अवस्था यो खोला बागमतीको है, एउटा माथि गेस निस्किरहेको ट्याङ्की सेतो। यो आज हामी यो ट्याङ्की
झोलुङ्गे पुल पनि उ गरेर आएछ दर्शक।
र यसले चाहिँ ट्याङ्की आफू मात्रै होइन, तर यसले त्यो पुलसहित ल्याएर हेर्नु, यहाँ पुल पनि बगाएर ल्याएको अवस्था यहाँ छ। र यहाँका जनजीवन चाहिँ अत्यन्त अस्तव्यस्त छन्।
छोड, कुकुरले पनि हामीसँगै हिँडिरहेछ अहिले।
उहाँहरूको जीवनमा कैयौँ प्रकारका है एकदमै दुःख कष्ट छन्। र हामीले केही गर्न सक्छौँ भने, हामीले केही सहयोग पुर्याउन सक्छौँ भने गरिदिनु होला। हजुर सबै तपाईँहरूलाई अनुरोध छ।
मान्छेको सब कपडा सपडा लत्ता कपडा सबै अहिले त्यो पर्खाल पर्खालमा टाँस्दिएको छ खोलाले। ल हेर्नुहोस् है दर्शकवृन्द, यो जब
Praise the Lord. I'm Pastor Sam here. I'm reporting from Kathmandu, Nepal. And there was a week big and heavy rainfall. You know that there was a big flood. And you know, this is the wet big tank, and it's really, it's ल रिपोर्ट गर्दा म बोल्छु।
अहिले बोल्नु भएन तपाईँले?
फेरि यता यो अलग अलग हो नि, क्लिक क्लिक।